सरले त्यसका विरुद्धमा विद्यार्थीले पढ्न पाउनुपर्छ, प्राइभेटीकरण बन्द गर्नुपर्छ। विभिन्न कलेजहरूमा अहिलेका पदाधिकारीहरूले विभिन्न आफ्नो सेटिङमा जुन प्राइभेटीकरणमा भर्नाका निमित्त अहिले रजिस्ट्रेसन खोल्नु भएको छ, यसका विरुद्धमा सशक्त आन्दोलनका लागि हामी विभिन्न कलेजका सोभि सभापतिहरू, सोभि पदाधिकारीहरू, इकाइ अध्यक्षहरू र तमाम विद्यार्थी साथीहरू जुन आज यस रिपोर्टर्स क्लबमा आएर पत्रकार सम्मेलन गर्न बाध्य भयौँ। भोलिका दिनमा पनि यदि बीबीएस पहिलो वर्षको भर्ना नितान्त ब्याचलर लेभलका पहिलो वर्षका भर्ना नितान्त तपाईहरूले हाम्रा माग सम्बोधन गरेर यो भर्ना खुलाउनु भएन भने हाम्रो यो आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउने र विभिन्न कलेजहरूमा तालाबन्दीदेखि लिएर विभिन्न कलेजहरू विश्वविद्यालयहरूमा तालाबन्दी सहित थप आन्दोलनका मोर्चाहरू अगाडि बढाउने कुराहरू पनि तपाईँहरूमा जाहेर गर्दै हिजो अस्ति मात्रै मसँग शङ्करदेव क्याम्पसमा लगभग 300-400 जना विद्यार्थीहरू सोभि चुनाव अगाडिदेखि नै भर्ना नभइकन पढिरहेका विद्यार्थीहरूको डाटा छ। त्यो डाटामध्ये 5-7 जनाले हिजो अस्ति मात्रै मैले कलेजको नाम खोलिन सामुदायिक विद्यालयमा गएर भर्ना गरेका रसिद मसँग उपलब्ध भएका छन्। ती रसिदहरू पनि आवश्यक पर्दा मैले ती रसिदहरू पनि देखाउने तपाईँहरूमाझ प्रतिबद्धता जाहेर गर्दछु। अनि विभिन्न प्राइभेट कलेजहरूमा चर्को शुल्क लिई बीबीएसका भर्ना गर्ने आङ्किक टियुका आङ्किक कलेजहरूमा भर्नालाई चाहिँ रोक लगाउने कुरा यो कदापि पनि मान्य हुँदैन र हामी विद्यार्थी साथीहरूका निमित्त भोको पेट राजनीति गरेर विद्यार्थीका निमित्त राजनीति गर्ने हो, विद्यार्थीका निमित्त आवाज उठाउने हो भन्दै हामीले राजनीतिक पार्टी सङ्गठनलाई निशुद्ध साइडमा राखेर हामी विद्यार्थीका आवाज बुलन्द गर्दै गत जेठ 14 गते जुन त्रिभुवन विश्वविद्यालय भिसी कार्यालयमा हामी शान्तपूर्ण हिसाबले भिसी सरलाई भेट्ने, केही कुरा समझदारी गर्ने र केही आफ्ना विज्ञप्तिहरू बुझाएर आउने र सहमतिका कुरामा अगाडि बढ्ने हिसाबले हामी त्रिभुवन विश्वविद्यालय पुगेका थियौँ। हामीले गेटबाट भित्र छिर्दै गर्दा पुलिस प्रशासनको एउटा भ्यान मात्रै थियो त्यहाँ। लगत्तै हामी भित्र छिर्ने क्रम जारी राख्दै गर्दा विभिन्न सशस्त्र पुलिस, आर्मी, सशस्त्र पुलिस, पुलिसका विभिन्न खाले मान्छेहरू यो फोर्सहरू मगाएर जुन अराजक गतिविधि भिसी कार्यालयबाट भएको र विद्यार्थीको मतभेदमा पुलिस र विद्यार्थीबीच सामान्य रूपमा झडप भएको र विभिन्न मिडियाहरूले नेता अङ्कित गरेर, विद्यार्थी अङ्कित गरेर, व्यक्ति अङ्कित गरेर जुन मिडियामा पनि छाप्नु भएको छ, त्यसको पनि निन्दा गर्दै आफ्ना छोटो।
देशको तेस्रो अङ्ग भनेर चिनिनुहुन्छ हैन। त हामीले हिजो आज र अस्ति अस्तिका दिन, सरी म कोही तलमाथि होला, ऱ्याङ्किङमा तलमाथि भयो भने माफ पाऊ है। जस तपाईँहरू चाहिँ एकदम हाम्रो देशको एकदम शीर्ष अङ्गमा गनिनुहुन्छ मिडियाकर्मी साथीहरू चाहिँ। र तपाईँहरूले एउटा पहिला सुरु चाहिँ एउटा न्युज लेख्दै गर्दा कुन आधारमा लेख्ने, केका आधारमा लेख्ने र कसरी रिसर्च गरेर लेख्ने भन्ने कुराहरू पनि याद गरिदिनु हुन अनुरोध गर्न चाहे। र जुन तरिकाले हिजो अस्तिहरू न्युजहरू आए, जुन अनलाइन खबरहरू आए, जुन तपाईँले न्युजहरू हालिदिनु भयो त्यो चाहिँ हल्का अपरिपक्व न्युजहरू हालिदिनु भयो है। का लागि विद्यार्थीका लागि आन्दोलन गरिरहेका थियौँ, विद्यार्थीका हकका लागि लडिरहेका थियौँ, त्यसका लागि हामीले जुन काम गरिरहेका थियौँ त्यसको अपोजिटमा न्युजहरू आए हैन। त्यसो म चाहिँ सुरु स्टार्टिङबाटै जान चाहे। सुरुमा हामी चाहिँ यहाँभन्दा 15-20 दिन अगाडिदेखि, एक महिनाभन्दा अगाडिदेखि नै हाम्रो सोभि चुनावका कारणले गर्दा रोकिएको भर्नालाई चाहिँ हामी पुनः सञ्चालनमा ल्याउने भनेर टियु धाइरहेका थियौँ। रेगुलर हामी टियु धाउँदै गर्दा हामीसँग चाहिँ रजिस्ट्रारज्यूले, हाम्रा त्यहाँका भिसी सरहरूले लगायत सम्पूर्ण त्यहाँका कर्मचारीले हामीसँग लुकामारी गेम खेल्न थाल्नुभयो। त्यहाँ स्टार्टिङमा भिसीलाई भेट्न जाँदाखेरि बाहिर हुनुहुन्छ, रेक्टरकामा जानुहोस् भन्नुभयो, रेक्टरकामा जाँदै गर्दा रजिस्ट्रारकामा जानुहोस् भन्नुभयो, रजिस्ट्रारकामा जाँदै गर्दा तिनैजना छुट्टीमा हुनुहुन्छ भन्नुभयो हैन। त्यसरी हामीसँग लुकामारी गेम खेल्न थाल्यो। एक हप्ता जति हामीसँग त्यसरी लुकामारी गेम खेलियो सुरुमा। र त्यसपछि कुनै एक दिन हामी जाँदै फेरि गएर त्यहाँ रेक्टर सरलाई हामीले जम्का भेट बाहिर निस्किँदै गर्दाको क्रममा रेक्टर सरसँग हाम्रो त्यहाँ जम्का भेट भएको थियो र रेक्टर सरलाई हामीले समातेर त्यहाँ कुरा गर्दै गर्दा उहाँले हामीलाई तपाईँलाई छोड्दैनौँ हामी, अब तपाईँ अब एउटा निर्णय दिनुपर्छ, तपाईँहरूले हामीलाई यसरी दुःख दिइसक्नुभयो, अब विद्यार्थीलाई यसरी दुःख दिनु हुँदैन भनेर कुरा गर्दै गर्दा उहाँहरूले चाहिँ हामीलाई कुनै एउटा टाइम दिनुभएको थियो, यति गते यो टाइममा आउनुहोस् भनेर भन्नुभएको थियो। र हामी त्यो टाइममा त्यहाँ जाँदै गर्दा चाहिँ हामी सम्पूर्ण भ्यालीभित्र भए या भ्याली बाहिरबाट पनि दुई चारवटा सोभि सभापतिज्यूहरू आउनु भएको थियो। सम्पूर्ण सोभि पदाधिकारी लगायत हामी सोभि सभापतिहरू सबैजना गएका थियौँ टियुमा, भिसी कार्यालयमा। हामी त्यहाँ जाँदै गर्दा हामीलाई चाहिँ 11 बजे बोलाइएको थियो, तर त्यहाँ 10 बजेदेखि नै, 10 बजे 10:30 बजेदेखि नै 100-150 को मात्रा हातमा त्यहाँ पुलिस प्रशासन त्यहाँ उहाँहरूले खटाइसक्नु भएको रहेछ। हाम्रो त्यस्तो कुनै गरेर हामीलाई त्यहाँ न्युजमा चाहिँ निकालिरहेको छ कि ए यसरी नेवी सङ्घहरूले यसरी तोडफोड गर्यो, नेवी सङ्घका यस्तो उस्तो भनेर भनिरहनु भएको छ। हाम्रो त्यस्तो केही पनि हाम्रो उनै थिएन, के भन्छ हाम्रो त्यहाँ गएर तोडफोड गर्ने यताउति गर्ने भन्ने नीति नै थिएन, केही पनि थिएन होइन। हामी त्यहाँ जाँदै गर्दा सुरुमा हामीलाई असहज पुलिस प्रशासनबाट नै भएको हो। पुलिस प्रशासन हामीमाथि दमन हुन खोज्दै गर्दा चाहिँ हामीले चाहिँ अझै पनि रिक्वेस्ट गरेर हामी के होइन, हामी भिसी सरलाई कुर्छौँ, हामी यहाँ भिसी सरलाई कुरेर हामी हाम्रो निर्णय लिएर जान्छौँ, यहाँ हामीलाई उहाँले टाइम दिनुभएको छ भनेर भित्र जाँदै गर्दा 1 घन्टा 1.5 घन्टा कुर्दै गर्दा पनि भिसी सरले न कल रिसिभ गर्ने, न केही गर्ने, न हामीलाई केही मेसेज गर्ने, त्यस्तो इग्नोर गरिसकेपछि हामीले हाम्रो भक्तपुरको सोभि सभापतिज्यूले चाहिँ रजिस्ट्रारलाई चाहिँ फोन गर्दै गर्दा रजिस्ट्रार सरको आवाज के थियो भन्दा उहाँको बोल्ने शैली के थियो भने हामी त्यहाँ आउँदैनौँ, तिमीहरूलाई भर्ना पनि खुल्दैन, तपाईँहरूलाई जे जे गर्न मन छ गर्नुहोस्, त्यहाँ तोडफोड गर्न मन छ या जे जे गर्न मन छ गर्नुहोस् भनेर हामीलाई नै उशृङ्खल बनाउनु भएको हो त्यहाँनिर। हामीले तपाईँलाई अहिलेसम्म तपाईँलाई हामीले आधार सम्मान नै गरेका छौँ, भिसी सर नै भनेर सबै कुरामा रेस्पेक्टै गरेर राखेका छौँ। तपाईँले दिएको डिसिसन अनुसार नै हामी त्यहाँ चलिरहेका थियौँ। र आगामी दिनमा तपाईँहरूले मिडियालाई यो नेवी सङ्घका गुन्डाहरू यो भनेर यस्ता वर्डहरू आयो भने याद गर्नुहोला, तपाईँको भिसी कार्यालय तोडफोड भएको छ, भोलि पुरा टियु नै तोडफोड हुन्छ। 40,000 त्यहाँको प्लेनको टिकट हुन्छ क्या, जब कि अहिले थाइल्यान्ड एक महिना घुमेर आउन भ्याउँछ क्या त्यो 40,000ले होइन। त्यत्रो पैसा त्यहाँ यहाँदेखि त्यहाँ एकचोटि ओर्दर गर्दा त्यत्रो लाग्छ, त्यहाँदेखि यहाँ आएर स्टुडेन्ट पढ्न पाऊँ भनेर यहाँ पढ्न आउँदै गर्दा हाम्रो भिसी सरले प्राइभेट कलेजहरूसँग साँठगाँठ गरेर, प्राइभेट कलेजसँग चाहिँ साँठगाँठ गरेर त्यहाँ चाहिँ भर्ना लिने, हाम्रो सरकारी क्याम्पसमा चाहिँ भर्ना रोकिदिने, हाम्रो आङ्गिक क्याम्पसहरूमा भर्ना रोकिदिने। किन रोक्नु भयो? जसरी प्राइभेट क्याम्पसमा चलाइरहनु भयो, जसरी हिजोको दिनसम्म पनि यहाँ हाम्रो एडमिसन चलिरहेको छ क्या प्राइभेट कलेजहरूमा, तर आङ्गिक कलेजमा किन भर्ना किन रोक्नु भएको? पहिलो क्वेसन तपाईँलाई, तपाईँसँग केही प्राइभेट क्याम्पसहरूसँग कुनै साँठगाँठ छ भने पनि भन्नुहोस्, हामीले आफैले हामीले प्रुफ बाहिर ल्याउन नपरोस्, हेक्कार होस् सर तपाईँलाई यो भन्दाखेरि तपाईँले बोल्दाखेरि मिडियामा बोल्दै गर्दाखेरि के अरे आङ्गिक क्याम्पसहरू, सरकारी क्याम्पसहरू, टियुका क्याम्पसहरू खसिँदै गए, यो गर्दै गए, यस्तो चलायमान भएन भनेर तपाईँले अभिव्यक्ति दिनुहुन्छ होइन। देख्दाखेरि चाहिँ पुरै स्वाभिमानी तरिकाले तपाईँले अभिव्यक्ति दिनुहुन्छ, तर तपाईँको व्यवहार भनेको तपाईँको राणा शासनभन्दा क्रूर व्यवहार रहेको रहेछ। राणा शासनभन्दा क्रूर व्यवहार देखाइरहनु भएको छ तपाईँले। हेक्कार होस्, अस्ति 50-60 जना आएका थिए भिसी कार्यालय, 50-60 हजार मान्छे आउन पनि बेर लाग्दैन भिसी कार्यालयमा। योभन्दा पछाडि तपाईँले भर्ना खुलाउने कुरामा हल्का पनि पछाडि हट्नु भएर हल्का पनि डगमगाउनु भयो भने राम्रो हुनेछ। यो कुरा याद राख्नु।